झापा क्षेत्र नम्बर 4 का संघीय सांसद एल.पी साँबा लिम्बूले झापा गाउँपालिका 6 खालिङ बस्तीदेखि झापा गाउँपालिका 5 नेपाल भारत सीमा स्थित जङ्गे पिलरसम्मको 9 किलोमिटर कालोपत्रे सडकको शिलान्यास गर्नुभएको छ। उक्त सडकहरू दुई निर्माण कम्पनीहरू खनाल कन्स्ट्रक्सन प्रालि इलामले भ्याट र पीएस बाहेक 3,80,35,815 र देव एन्ड सायर एसजेबीले भ्याटसहित 4,21,41,407 रुपियाँमा पारेका हुन्। दुवै ठेक्का सडक विभाग दमकले प्रति टेन्डर 5 करोडमा लगाएको हो। शिलान्यास कार्यक्रमका केही दृश्यहरू हेर्नुहोस्।
यहाँहरू बिच उपस्थित भइसकेको छु र कुन तरिकाले गर्ने के गर्ने भन्ने कुरो प्राविधिक कुरो हजुरहरूले सामान्य रूपमा सुनिसक्नु भएको छ र यो काम मैले सुरु पनि गरिसकेको छु। तल त्यो राधा बस्तीमा होम पाइपको काम सुरु गर्नलाई होम पाइपहरू झारिसकेको छु, त्यहाँ फाउन्डेसन गरिसकेको छु। तर यो हजुरहरूलाई पनि थाहा छँदैछ, यो 2-3 दिनदेखि एकदम भारी वर्षा भएकोले त्यहाँ काम सञ्चालन हुन पाएको छैन। त्यसै गरी जहाँ जहाँ हाम्रो कलभर्टहरू बन्ने हो त्यहाँ मैले उहाँले भनेअनुसारको होम पाइपहरू झारिसकेको छु र अब पानी नपरिकन मौसमले साथ दियो भने हामी यो केही दिनमै यो नालाको काम पनि सुरु गर्छौँ र साथसाथै तल त्यो स्ल्याब कलभर्टको काम पनि सक्छौँ। लगभग 1 देखि 1.5 महिनामा स्ट्रक्चरको काम सकेर हामी सब बेस गर्दै तोकिएको समयभन्दा अगाडि नै सम्बन्धित कार्यालयलाई चाहिँ काम सकी बुझाउने प्रतिबद्धता गर्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
वास्तवमा हामी झापा गाउँपालिका एकदम रणनीतिक रूपमै धेरै पिछडिएको ठाउँमध्ये हामी गनिन्छौँ र हामी आशा गरौँ अब हामीले हाम्रा प्रयास, झापा गाउँले प्रयास, मानिसको प्रयासले गर्दा हाम्रा बाटाघाटाहरू बन्ने काम सुरुवात भएको छ। आशा गरौँ केही दिनमै धेरै राम्रा बाटाहरू बन्नेछ हाम्रा। र यो वास्तवमा हामीले झापा गाउँपालिकाको
शिलान्यास कार्यक्रममा उत्सुकताका साथ के के हुने रहेछ बाटोमा, इन्जिनियर साहबले बताइसक्नुभयो त्यहाँ हाम्रो बाटो कस्तो हुनेछ, के के हुनेछ, कहाँसम्म पुग्ने रहेछ भन्ने बारेमा चासो जिज्ञासा राखेर उपस्थित हुनुहुने सम्पूर्ण साथीहरू सँगसँगै विशेषतः म कन्स्ट्रक्सन कम्पनीका साथीलाई धन्यवाद दिन चाहन्छु। उहाँले केही प्रतिबद्धता राख्नु भएको छ। हाम्रै सडक विभागका इन्जिनियर साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि हामी यो कार्यक्रममा छौँ अहिले र आगामी दिनमा यो सडकको गुणस्तर राम्रो हुने कुरामा इन्जिनियर साथीहरूको ध्यान पुग्नेछ र सँगसँगै निर्माणलाई समयमै सम्पन्न गर्ने, गुणस्तरीय निर्माण गर्ने काममा कन्ट्र्याक्टर शैलेन्द्र कुर्माङज्यूको पनि रहनेछ भन्ने म आशा गर्छु। र अलिकति म के भन्न चाहन्छु भने हामी लामो समय एउटा द्वन्द्वबाट आएको कारणले गर्दा अलि नेपाली हामी अलिकति इमोसनल छौँ, अलिकति क्रान्तिकारी स्वभावको छौँ। त्यस कारणले हामी साना साना कुरामा अलमल विवाद झिक्छौँ। अब म यहाँहरूलाई अनुरोध मैले गर्न खोजेको विषय के भने, म पछि अन्त कुरा गरेर यहाँ अहिले मैले के अनुरोध गर्न खोजेको छु भने, अब यो सडक निर्माणको समय हामीसँग धेर छैन। यो सडक आउँदो चैत्र 28 गते सम्पन्न भइसकेर सडक विभागले बुझाइसक्नुपर्छ। त्यसो भएको हुनाले समय त छैन धेरै। अब पछि गरौँला हुँला हो हुँदै गर्छ भने यसलाई समय सुविधा छैन। यो किन छैन त भन्दाखेरि अघि जयनारायणजीले भन्नुभयो, वास्तवमा यो प्रत्येक निर्वाचन क्षेत्रमा 10 करोड बराबरको सडक निर्माण गर्ने गरी हामीले संसदमा लड्यौँ। माथि मैले यहाँ अब यहाँ कति तल पान्थापाडाको साथीहरू हुनुहुन्छ, कति हुनुहुन्न, खालिङ चोकदेखि पान्थापाडा 18 नम्बर जङ्गे पिलर जहाँ छ त्यो बाटोलाई कालो पत्रे जोड्छु भनेर हामीले प्रतिबद्धता जाहेर गर्थ्यौँ बेला बखत। फेरि साथीलाई भनेको थियौँ हामी, त्यो मुखले बोलेर मात्रै भएन, काम त गर्नु पर्यो। त्यसका निम्ति हामीले यो वर्ष ल्याएको होइन, यो अहिले गर्ने गरी होइन, यो अघिल्लो साल नै यो रोड सम्पन्न गर्ने, अस्तिको असार मसान्तमा यो रोड सकिनु पर्थ्यो, तर कोभिड लगायत अरू धेरै कारणले गर्दा हामीले त्यतिखेर सम्पन्न गर्न सकेनौँ। अब अहिले देशभरि विकास निर्माणको काम अभियानहरू कोभिडको कारणले केही सुस्त चाहिँ छन्, तर अब हामीले के निर्णय गरेको छौँ भने शैलेनजी सुन्नुहोला, कन्स्ट्रक्सनको जति पनि निर्माणको काम छ नि त्यसलाई अवरोध नपुर्याउने, सिमेन्ट, रोडा, ढुङ्गा, गिटी यो जति छ कन्स्ट्रक्सन निर्माणलाई चाहिने कसैले पनि अवरोध नगर्ने, राज्यले पनि अवरोध नगर्ने, जनताले पनि अवरोध नगर्ने गरेको छलफल भएको छ। त्यस कारणले गर्दा यो स्वत ल्याउनलाई पाइन्छ। काहीँ समस्या भयो भने, तपाईँलाई समस्या भयो भने यहाँ स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, हामीलाई पनि भन्दा हुन्छ। यो हामी खुल्ला रूपले तपाईँलाई ल्याउने वातावरणका निम्ति त्यो लेभलमा हामी काम गर्छौँ। किनभने भोलि मैले गिटी ल्याउनु पाइनँ, मैले सामान ल्याउनु पाइनँ, यो कारणले मैले पाइनँ भनेर छुट पाइनेवाला छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सिन्सियरली यो विषयलाई ध्यान पुर्याउनु होला। म यति मात्रै भन्छु। अब अन्तिममा उहाँले धेरै विषय राख्नु भएको छ, यो एन त्यो बाटोहरू बनाउने कुरामा हामीलाई चासो छ। झापा गाउँपालिका भनेको मलाई लाग्छ 70 सालको निर्वाचनमा हिँड्दा गाडी एकतिर राखेर खाली खुट्टा हिँड्नुपर्ने धेरै ठाउँहरू थियो। यता हिँड्दै गयो, अब त्यहाँ कलभर्ट छैन, गाडी त्यहीँ बिसायो, खाली खुट्टा हिँडेर आउनुपर्ने थियो। अब अर्को चोटि जयनारायणजी चुनाव उठ्दा पुरै गाडी गाडी हिँड्ने बनाइदिने भनेको क्या, होइन? त्यस कारणले गर्दाखेरि नउत्रिने क्या,
उहाँलाई मात्रै होइन, अरूलाई पनि हो।
होइन
अरूको त ग्यारेन्टी छैन नि त, उहाँ त ग्यारेन्टी हो।
त्यसो होइन। त्यसो भएको हुनाले हामी त्यो रूपले काम गर्दैछौँ। हामी अहिले इन्जिनियर साहबहरूलाई मैले भित्री बाटो ल्याएको छु, उहाँ भित्री बाटो, हामी यो बाटो आएनौँ अहिले, यो त ठुलो बाटो बन्ने नै भयो होइन। यहाँ केही साथीहरूको यहाँ अघि जिज्ञासा सुने मैले यहाँ बाहिर कि यो बाटो नबन्ने भयो अरे, पैसा फर्काएर लग्यो अरे, ल्याप्स भयो अरे, कुनी के भन्ने पनि यहाँ बाटातिर हुनुहुन्छ अरे। त्यस्तो कुरा नगरौँ, यो बाटो बन्छ। अब बर्खामा अहिले बनेन, केही समस्या छन्, अब बर्खा पछाडि काम सुरु हुन्छ, यो बाटो समयमै सम्पन्न हुन्छ। त्यो बाटो कहिले सम्पन्न हुने भन्ने चिजमाथि सुरुङ्गामा पनि यहाँ बिचमा कहाँ लेखेको होला, पढ्नु पर्यो है। त्यो अनुसार सम्पन्न हुन्छ, त्यो अनुसारको काम हुन्छ। जस्तै यो कहिले सम्पन्न हुने भन्ने अहिले हामीलाई थाहा भयो, चैत 28 मा सम्पन्न हुन्छ। त्यसबाट मलाई लाग्छ कुरुम्बाङजीले चैत पुऱ्याउनुहुन्न, उहाँले फागुनतिरै सक्नुहुन्छ भन्ने मलाई लाग्छ, उहाँले अगाडि सक्नुहुन्छ, किन उहाँले झापा जिल्लामा स्थापित कन्ट्र्याक्टरभित्र हुनुहुन्छ, मैले हेरेको छु। अन्त पनि कन्काई नगरपालिकामा पनि गरिसक्नु भएको छ, हामीले हेऱ्यौँ, राम्रो कामहरू गर्नुभएको छ। त्यस कारण म यति कुरा राख्न चाहन्छु, हामी सबै सडक बाटाहरूलाई व्यवस्थित गर्दै, कच्चा सडकलाई स्तर उन्नति गर्दै, अलिकति स्तरीय सडकलाई कालोपत्रे गर्दै, अब धेरै हाम्रो कामहरू चाहिँ झापा गाउँपालिका चाहिँ अलिकति विकट, झापा जिल्लाभित्रकै विकट गाउँभित्र पर्छ, तर हामी त्यो विकटबाट हामी बाहिर निकाल्दैछौँ। मलाई लाग्छ दुई वर्ष पछाडि झापा गाउँपालिकामा विकट भन्न नहुने खालको स्थिति निर्माण हुँदैछ। चारैतिर अब कालोपत्रे भएपछि त कसरी विकट भन्नु, जहाँबाट पनि गाडी निस्किन्छ, त्यस्तो स्थिति निर्माण गर्दैछौँ। जहाँ जहाँ हामीले पुल बनाउन सकेका छैनौँ त्यहाँ हामीले झोलुङ्गे पुल हालेको छ, जहाँ पुल हाल्न सकिने स्थिति छ त्यहाँ पुल हालिएको छ। यति कामहरू हामी गर्दैछौँ। म यसमा एउटा जोड्न चाहन्छु प्रसङ्ग, एउटा रणनीतिक सडकको चाहिँ हामीले प्रस्ताव गरेको पर कन्काईमाई पारी चाहिँ क्याम्पाबाट आउने त्यो पुल छ कमान खोलामा, त्यो पुलबाट धरमपुर हुँदै शिवगञ्ज आउँछ, शिवगञ्ज तरेर हनुमान मन्दिर जुन तपाईँले भन्दै हुनुहुन्छ त्यो हनुमान मन्दिर र झापा गाउँपालिका र कन्काई गाउँपालिकाको बोर्डर हुँदै तल्लो चप्राबारी माथिल्लो चप्राबारी हुँदै भैलाडुबा पारी लाने गरेको रणनीतिक सडकको हामीले प्रस्ताव गरेको छ। त्यो काम पनि यही वर्ष सुरु हुन्छ, यही वर्ष सुरु हुन्छ। त्यसो भए हामी धेरै ठुलो रफ्तारमा पूर्वाधारको काम निर्माणमा लागिरहेछौँ। त्यसो भए कारणले अरू पनि मसिना कामहरू छन्, ती कामको बारेमा मैले धेरै भन्दिनँ, यहाँहरूलाई म जानकारी मात्रै गराउन चाहन्छु। धेरैलाई जानकारी नहुन सक्छ, निर्वाचित साथीहरूलाई पार्टीप्रति थाहा होला, धेरैलाई थाहा नहुन सक्छ। यस प्रसङ्गमा म के भन्छु भने हामीले सिङ्गो मुलुकमा अब आवासहीन नहुन्, फुस्के छानामा मान्छे नबसुन् भनेर फुस्के छाना हटाउने गरेको अभियानमा छौँ। अहिले 244 घरको यस वर्ष फुस्को जानेछ। हामी त्यसमा अझै छलफल गर्दैछौँ। उहाँ हामी संयुक्त रूपमा बसेर सारा नेपालको थप पैसा ल्याएर अलि राम्रो घर बनाइदिने कि भन्ने पनि छलफल भइरहेछ। आज बिहान पनि त्यसबारेमा छलफल निरन्तर गरिरहेछौँ। त्यस कारणले गर्दाखेरि हरेक वर्ष गाउँमा जो जो जसको घरमा फुस्को छ त्यो फुस्को भएको साथीहरूको घरको रेकर्ड निकालौँ, फुस्को हुँदैन अब, किन फुस्को। अहिले हामीलाई सहरी विकासबाट अहिले चाहिँ बनाउने फुस्को नहुने गरी झापा गाउँपालिका आउँदा फुस्को नभएको गाउँ रहेछ भन्ने बनाउनको लागि हामी निरन्तर लागिरहेछौँ। यस्ता थुप्रै बन्छ होइन नि, अब बन्द अब यता नजाउँ, छोड छोड सक्यो अब, त्यस कारण हुन्छ यो नहुने नहुने तर भयो, भएपछि त भयो नि, बनाइयो नि त।
त्यसो भएको हुनाले हामी यी तमाम कामहरू गर्ने अभियानमा छौँ। त्यस कारणले अब यो बाहेक धेरै कुराहरू हामी गर्दैछौँ। स्वास्थ्य चौकी तपाईँलाई थाहा छ, अहिले झाप टाङ्गनडुबामै पहिलोपटक स्वास्थ्य चौकी आउने गरी बजेटको व्यवस्था, त्यसको स्वीकृतिको व्यवस्था भइसकेको छ। त्यो कहिले थाल्ने हो? सबै हेल्थ पोस्ट, स्वास्थ्य केन्द्र, स्वास्थ्य 15 शय्याको अस्पतालको यहाँ पैसा, योजना, स्वीकृति सबै आइसकेको छ।
स्वास्थ्य हेल्थ पोस्टै हुन्छ। स्वास्थ्य केन्द्र 1500 भनेपछि
त्यसो भएको हुनाले हामी अब यो दुर्गम त भएन नि त, अब सबै थोक छ हामीसँग, अस्पताल पनि हुनुभयो, कालोपत्रे पनि हुनुभयो, सबै थोक भएपछि त यो दुर्गम भएन।
डक्टर निकाल्नु पऱ्यो नि हामीले, अब यहीँबाट निकालौँ हामी।
डक्टर पनि निकाल्नु पर्यो, डक्टर यहीँबाट पढाउनु पऱ्यो, निकाल्नु पऱ्यो, त्यस्तो खालको मात्रै बाँकी रह्यो अब।
हो।
त्यस कारण यी धेरै काम छन्। अब मैले यति मात्रै भन्दै यो निर्माणका निम्ति सबै सामाजिक अगुवा साथीहरूलाई, पार्टी प्रतिनिधि साथीहरूलाई, युवा साथीहरूलाई भन्छु, सहजीकरण र सहयोग गर्नु पऱ्यो कन्ट्र्याक्ट ठेकदारलाई र इन्जिनियर साहबहरूलाई सहजीकरण गर्नतिर तपाईँहरू लाग्नुभयो भने यो समयमा सम्पन्न हुन्छ। हामी हाम्रो गाउँ, हाम्रो ठाउँ हामी आफैले बनाउने, अर्काले बनाउँदैन। त्यस कारण यहाँहरूमा यहाँहरूको साथ सहयोग रहनेछ भन्दै यो शिलान्यास कार्यक्रममा यो पेन्डामिक छ, महामारी छ, यसबिच पनि हामी भेला भइरहेछौँ। म यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यसमा उत्साह जनाउनु भएको छ, म यहाँलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
साइट इन्चार्जको रूपमा यहाँ प्रस्तुत भएको छु। मैले यहाँ हजुरहरूको यस खालिङचोकदेखि 9 किलोमिटर जङ्गे पिल्लरसम्म सडक निर्माण कार्यको सम्झौता गरेर यहाँ आएको छु। मैले यहाँ हजुरहरूसँग ठुलो अपेक्षा के राखेको छु भने मैले तपाईँहरूको सहयोग पाउनेछु र चाँडै काम सक्ने प्रतिबद्धता पनि गर्छु। र यहाँ आएका यी तपाईँको हाम्रो यहाँ ठुलो समस्या भनेको त अब यो चाहिँ साइड गरेर अनि माटोको काम सुरु गर्ने प्रयास गरिरहेको छु। अनि अहिले तपाईँको हालै चाहिँ तपाईँको अलिकति कस्तो भने वर्षाको कारणले गर्दाखेरि माटोको काम चाँडै सुरु गर्न नसकिने जस्तो देखिएकोले गर्दाखेरि लगभग अलिकति सुक्खा मौसम भइसकेपछि मात्रै काम सुरु गरौँ भन्ने मलाई मेरो तर्फबाट सार्देर त्यसलाई सहयोग हाम्रो निर्माण कार्य भएको क्रममा चाहिँ हजुरहरूले त्यो सहयोग गरिदिनुहुन्छ भन्ने आश छ। अनि तपाईँको अब यी साना घरहरू बनेका छन्, जुन कच्ची घरहरू छन्, ती घरहरूलाई पनि अब बाटोको हाम्रो राइट अफ वे भन्दा बाहिर अन्यन्त्र हाम्रो वडा अध्यक्षज्यूले, हाम्रो गाउँपालिका अध्यक्षज्यूहरूको प्रतिनिधिहरूले चाहिँ त्यसलाई कुन ठाउँमा कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू हजुरहरूले मलाई सहयोग गरिदिनु भयो भने चाँडो काम गर्न मैले पाउँछु। अब यहाँ बेसिकली के छ भन्दाखेरि हाम्रो यो प्रोजेक्टमा चाहिँ इक्विपमेन्टको धेरै काम छ, स्ट्रक्चरको काम एकदमै कम छ। अनि त्यसले गर्दाखेरि अहिले नै सडक डिभिजनले अघिल्लो सालै असार मसान्तमा सक्ने हिसाबले निकालेको ठेका हो।
अनि यो अब धेरै स्ट्रक्चर नराखिकन भटाभट छिटो काम सकौँ भन्ने हिसाबले निकालेकोले गर्दाखेरि हामीले पनि अहिले अब यो बर्खामा अलिकति फाउन्डेसन खन्ने बित्तिकै पानी निस्किन्छ मुनि। अब एउटा बस कलभर्ट बनाउँछ, त्यसको मुनिबाट पानी निस्किसकेपछि त्यो पानी फाल्दा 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 हैरान हुन्छ। अनि अलिकति सुक्खा मौसम लागिसकेपछि चाहिँ नि अब त्यो बक्स कलभर्ट सलभर्ट बनाउने, हम्पाइप सम्पाइप हाल्ने, अनि झारझुट गरेर इक्विपमेन्ट भेला पारेर एकैतालमा 2-2.5 महिनाभित्रमै काम फाइनल गरौँ भन्ने हिसाबले चाहिँ म लागि त्यही सोचमा छु। र पनि म हाम्रो प्राविधिक साथीहरूसँग छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने सल्लाह गर्छु। अब
हामी अहिले भदौमा आउँदा पनि गाडीमा चढेर हाम्रा मानसजी सबै हामी चढेर आएका छौँ। कमसेकम यति खुसीको कुरो। र अब हामी पिचतिर जाँदैछौँ। ठेका अघि हाम्रा निर्माण व्यवसाय सङ्घका साथीले भनिसक्नुभयो, आषाढमै काम सक्नु पर्थ्यो, तर हाम्रो लकडाउनको कारणले गर्दा अहिले म्याद थपिएको छ। चैत मसान्तसम्म उहाँहरूले काम सक्ने कटिबद्धता जनाउनु भएको छ। यो हो वास्तवमा। र अहिले हामीले यो बाटो हाम्रो लक्ष्य अलिकति समस्या भन्नुभयो, गाई गोरु अलिकति हाम्रा बढी आदिवासी बस्ने ठाउँ, गाई गोरु चाहिँ सबै बाटोमै बाँच्छ। यो चाहिँ अलिकति सिस्टम चाहिँ हटाउनै पर्छ है। अब किन भोलि पिच बन्दा हामी गाई गोरु त्यहीँ बाँड्यो भने त्यो पिच फेरि टिक्नेवाला छैन। त्यो जति पिच राम्रो बनायो भने फेरि गाई गोरु त्यहीँ बाँध्यो भने त्यो पिच टिक्दैन। त्यो अहिलेदेखि नै बानी कमसेकम हटाउँ। अघि हाम्रा ठेकेदार साहबले भनिसक्नुभयो, त्यो कमसेकम त्यो हटाउनु पर्यो। अहिलेदेखि हटाउने बानी चाहिँ हामीले गर्नै पर्छ। के गर्दा पिच चाहिँ भोलि राम्रो हुन्छ, टिकाउ हुन्छ, नभए गर्न सकिँदैन। भोलि बनेकै 2 महिना 1 महिनामा फेरि उकिन थाल्छ। सबभन्दा यसको पिचको चाहिँ दुश्मन फेरि ठ्याक्कै गोबर हो। गोबर त्यो लाग्यो भने त्यो पिच चाहिँ टिक्दै टिक्दैन। त्यसले गर्दा एकदम यसमा चाहिँ सजग हुनुलाई।
पार्टीका जिल्ला कमिटी, क्षेत्रीय कमिटी, गाउँ कमिटीका अध्यक्ष लगायत सचिव लगायत अन्य सम्पूर्ण साथीहरू, पान्थापाडा बजारमा पान्थापाडा वासीहरू माथि ठुलो हाइवेतर्फ जानका निम्ति त्यो हाइवे बराबरको हाइवे निर्माण गर्ने कार्यक्रमको आज हामी शिलान्यास गर्दैछौँ। शिलान्यास गर्दैछौँ हाइवे बराबरको। म यहाँलाई सम्झन चाहन्छु कि 70 सालको चुनावमा म यहाँ प्रत्याशी थिएँ। पान्थापाडा त आउनै सक्दैन थियो। यो पान्थापाडा आउन लागि यताबाट आयो भने फेरि यो पारि रुईमारी जानको लागि त्यो स्कुल छ नि, त्यो मदरसा, त्यहाँ जानको फेरि यतैबाट फर्केर 2 घन्टा लाएर आउनु पर्यो, 2 घन्टा। तपाईँहरूले पान्थापाडादेखि खालिङ चोक जान त्यो बेला कति समय लाग्थ्यो भन्नुहोस् त? अन्दाजी 1 घन्टा लाग्थ्यो, 1 घन्टा बढी लाग्थ्यो। तपाईँको जीवन त त्यही बाटोमै सक्यो त। स्वर्णमती जाने बजार अनि बेलुका आउने सक्यो। हामीले जीवनले कतिसम्म त्यतिकै गुमाइरहेको थियो जीवन। अब अहिले तपाईँलाई मलाई लाग्छ आजको दिनमा मोटरसाइकलमा जाँदाखेरि कति मिनट? 10 मिनट पुग्छ। उहाँ बा मान्छे उहाँले भन्नु पुग्छ नि 10 मिनट होइन, मोटरसाइकलमा 10 मिनट पुगिन्छ। त्यो अहिले बनाइसक्यो, तर कालो पत्रे बनाएपछि फेरि 10 चाहिँ लाउनुहोस् है, फेरि माथि छिटो गइहाल्छ, 10 चाहिँ लाउनुहोस्। त्योभन्दा फेरि धेरै ज्यादा स्पिड नगरौँ क्या, पुग्ने त बनाएकै हो, तर जीवनलाई सहज होस् भन्ने पो त। अहिले अलिक घाचक घुचुक हुन्छ होइन, त्यतिखेर घाचक घुचुक नगरिकन आनन्दले जानुपर्छ पो भनेको त, बुझ्नुभयो नि। जान त अब 7 मिनटमा पुगिहाल्ला, 3 मिनटले के हुँदैन, तर हिजो जस्तो 10 मिनट के अरे 1 घन्टा लाउने चाहिँ छैन। अब मलाई सुन्नु, यहाँका मुस्लिम साथीहरू हुनुहुन्छ, यहाँ मुस्लिम साथीहरूले ईद बकरिदमा बोलाउँदा म आउनु पऱ्यो नि त माथि, होइन? स्वर्णमतीदेखि यो ईद बकरिद आएर खाएर जाँदा उता सकिन्थ्यो क्या, छैन यस्तो बाटो है। त्यस्तो स्थितिबाट हामीले सुधार गऱ्यौँ नि त, गरेको गरेन, स्थिति सुध्रेको छ। म पान्थापाडावासी साथीहरूलाई भन्न चाहन्छु, हामी सबै जनप्रतिनिधि, सरकार सबैको यो प्रयत्न हो, यो वडाध्यक्षज्यूहरू हामी सबैको प्रयत्न, तपाईँहरूको प्रयत्न, हाम्रो संयुक्त प्रयत्न र प्रयासले यो मैले गरेँ तैँले गरेँ होइन, यो हामी सबैको प्रयास हो। हामीले प्रयास गऱ्यौँ, हामी सबैको प्रयासले यहाँसम्म पुगेको हो, हाम्रो प्रयासले। त्यस कारणले गर्दाखेरि अहिले मैले त्यतिखेर भनेको थिएँ, निर्वाचन पछि अलि पछिल्लो छ, त्यो बेला त म तपाईँलाई सुनाउँछु, 70मा त गाडी आधा यस्तो हालतबाट हामी गुज्र्यौँ। मलाई लाग्छ अब 1-2 वर्षभित्र झापा गाउँपालिकामा कुनै पनि ठाउँमा गाडीबाट उत्रिन नपर्ने स्थिति बन्दैछ। झापा गाउँपालिका एउटा दुर्गम गाउँपालिकाको रूपमा चिनिएको थियो।
तर अब यो एउटा सुगम गाउँपालिकाको स्थानमा पुर्याउने गरी निरन्तर हामीले काम गरिरहेछ। म यति कुरा यहाँ राख्न चाहन्छु र यो सडकको शिलान्यास कार्यक्रममा यहाँ आउनुहुने सडक डिभिजनका साथीहरूले अहिले भन्नुभएको छ कि यसको गुणस्तर क्वालिटीको सन्दर्भमा उहाँले हेर्नुहुन्छ। ठेकदार साहबलाई हामीले धेरैभन्दा धेरै कन्सर्न गर्नुपर्ने कुरा गुणस्तर प्लस समय। म बुझ्दैछु समय, मैले बुझेको छु अहिले बर्खा छ, पानी छ, ठिकै हो, यो अप्ठ्यारोमा काम हुँदैन। तर अप्ठ्यारो हिजो पानी पर्यो भनेर अब छुट पाइने अवस्था छैन, किनभने अघि भन्नुभयो कि हिजो नै यो अघिल्लो वर्ष यो सकिनुपर्ने काम हामी यो वर्ष गर्दैनौँ, हामी एक वर्ष यसै ढिलो भइसक्यौँ। त्यसो भएको हुनाले ठेकदार साथीहरूलाई समयमै काम सम्पन्न गर्नका निम्ति इन्जिनियर साथीहरूलाई त्यो सेड्युल रुटिन बनाएर यो काम यति बेला सक्नुपर्छ भन्ने दिनको लागि म अनुरोध गर्छु। र म यति कुरा राखेपछि यहाँ स्थानीय साथीहरू यहाँ हुनुहुन्छ, यहाँ स्थानीय साथीहरू हुनुहुन्छ, तपाईँहरूले यो बाटो तपाईँहरूका निम्ति हो, यो बाटो मुख्य गरेर तपाईँहरूका निम्ति हो, तपाईँहरूका जीवनका निम्ति हो, तपाईँहरूको एउटा व्यवसायका निम्ति हो, तपाईँहरूलाई एउटा सम्पन्नतातर्फ निर्माण गर्नका निम्ति हो। त्यसो भएको हुनाले तपाईँले यति मात्रै बुझिदिनुहोस्, हिजो र आजमा के फरक छ, त्योभन्दा अलिक पहिले र अहिलेमा के फरक छ, हामीले विगतका वर्षहरू के गरेर समय गुजार्यौँ, अब हामीले समय गुजार्ने अब समय छैन। त्यसो भएर मैले यति मात्रै भन्छु तपाईँहरूलाई, यो जो निर्माण गर्दैछौँ, जुन क्वालिटीको रोड निर्माण गर्दैछौँ, त्यो बचाउनु तपाईँहरूलाई पर्छ, किनभने सधैँ रोड बनाइरहन सकिँदैन नि त। त्यस कारणले गर्दाखेरि त्यो बचाउनका निम्ति साथीहरूलाई भन्नुभएको छ के के गर्ने के के नगर्ने विषय हजुरलाई जान्नुहुन्छ। यो तपाईँहरूको आँगनमा बाटो बन्दैछ, त्यस कारण यसलाई ध्यान पुर्याउनुहोस्। म यति कुरा राख्न चाहन्छु यो सडकको सन्दर्भमा। अर्को, यहाँ तपाईँहरू जन्मेदेखि हुलाकी बाटो थियो नि त, तर बनेको थिएन। हामीले पहल गऱ्यौँ यो राष्ट्रिय गौरवको योजना बन्नुपर्छ र समयमा सम्पन्न हुनुपर्छ भनेर हामी लाग्यौँ। यो हुलाकी मार्ग अब 2 वर्षमा यो पनि सम्पन्न हुँदैछ। हुलाकी मार्ग अब 2 वर्षभित्र सुरुङ्गा जानलाई यसले सुरु हुने भयो। त्यस कारणले गर्दाखेरि यहाँ हिजो सुत्केरी हुँदा हामीले सुरुमा पुर्याउन सक्ने स्थिति थिएन, तर आज त्यो स्थिति नरहने गरी हामी तपाईँहरूको जीवनलाई सहजता प्रदान गर्नका निम्ति सहज होस् भनेर हामी निरन्तर लागिराखेको छौँ। म यति कुरा राख्न चाहन्छु। र अब अलिकति थोरै अर्को विषयमा भन्न चाहन्छु। हामी यो गाउँहरू अलि बढी हेर्छौँ, हामी अलिक जीर्ण छ। यो बजारको स्थिति हेर्नुहोस्, यो पनि रुग्ण छ। हामीले यो बजार, यो खालको बजार वर्षौँ वर्षदेखि यो बजार हामी यही हिलो, यही माटो, यही अप्ठ्यारो, यही परिस्थितिमा बाँचेका छौँ। यो पनि हामीले परिवर्तन गर्ने हो। म यस विषयमा छलफल गर्छु। मलाई लाग्छ यही वर्ष यसलाई हामीले ध्यान गयो, हामीले यो बुझिरहेछौँ। मलाई लाग्छ अर्को वर्ष कार्यक्रम, अर्को वर्ष हामी यसको पनि रूप चेन्ज गर्ने गरी केही न केही छलफल गर्छौँ। अध्यक्ष ध्यान गयो होइन, अध्यक्षको ध्यान, उपाध्यक्षको ध्यान गयो होइन, वार्ड अध्यक्षको जान्छ होइन त। यो बजार यस्तै राख्नु भएन नि त। यो समय चेन्ज भयो, छोरा नाति सबै अस्ट्रेलिया अमेरिका पुगिसके, हामी बाउआमा यहीँ हलेको हलेको छौँ, यो राम्रै लागेको छ। तर हाम्रो छोरा नाति अस्ट्रेलियाबाट फर्केर आउँदा उसलाई राम्रो लाग्दैन यो, अनि हाम्रो छोरा यहाँ बस्दैन। किन बस्दैन? यस्तो हिलो गालो गाई बाँधेको छ, ऊ बाख्रा हेर्नु बजारमा कुखुरा चोर्दा छ। यस्तो बजारमा बस्छ त छोरा बस्दैन, ऊ त अस्ट्रेलिया जान्छ। किनभने हाम्रो गाउँ राम्रो छैन भन्छ। हाम्रो गाउँ राम्रो नभएपछि मान्छे को बस्छ त? त्यही बुढापाका मात्रै बस्ने भयो। त्यस कारणले हाम्रो छोरा नातिहरू यो गाउँमा बस्ने बनाउनको लागि त हामीले बजार राम्रो गर्नु पऱ्यो, गाउँ राम्रो गर्नु, ठाउँ राम्रो गर्नु पऱ्यो नि त। त्यस कारण यस विषयमा पनि हामी छलफल गर्छौँ। केही गुनासाहरू छन्, अब समिति बनायो, काम लायो, कामै गर्दैन भन्ने पनि गुनासो छ, त्यसलाई पनि सुधार्नुपर्छ। बिग्रेको छ भने पनि सुधार्नु पऱ्यो। अब हिजो त्यो बिग्रियो भनेर हामी बिग्रेको पछाडि लाग्दा त हामी कहाँ पुग्छौँ त? कहीँ पुगिँदैन। त्यस कारण बिग्रेको स्थिति छ हामीसँग, बिग्रेको परिस्थिति हामीसँग छ, त्यसलाई पनि उठाउँदै, त्यसलाई पनि सुधार गर्दै अगाडि जानुपर्छ। भोलिको पुस्ता सधैँ पान्थापाडा कति राम्रो बजार हो भन्ने बनाउनुपर्छ। म यहाँलाई भन्न चाहन्छु, पान्थापाडाको युवा साथीहरू यहाँ हुनुहुन्छ। म पहिले आफै छक्क परेँ। यहाँ पान्थापाडामा राति राति क्रिकेट खेलाइयो झिलिमिली पारेर, म आफै छक्क परेँ। यस्तो पनि हुँदो रहेछ, गर्दा रहेछ, गर्दा हुँदो रहेछ नि त होइन। त्यस कारण त्यो खालको इनर्जेटिक साथीहरू यहाँ युवा साथीहरू हुनुहुन्छ भने म यो बजारलाई फेर्नका निम्ति, यो बजार हामी यहाँ अहिले तपाईँ देख्नुहुन्छ त्यो के भन्छ, के ब्लक, इन्टरलक, रङ्गिन इन्टरलक, फुलबारी ढुपी राख्ने गरी यो अलिक यो अग्लो बनाउने गरी हामी तयारी गरौँ। केही छैन, हामीले गर्ने सोच्यौँ भने यो काम सम्पन्न हुन्छ। हामी गाउँपालिकासँग हामी साझेदारी गर्न सक्छौँ, काम गर्ने गरीको तयारी गरौँ। वरना म दिनेशजी तपाईँको अलिक बढी ध्यान ताने, तपाईँ लाग्नु भएन हुँदैन फेरि। त्यस कारणले उहाँलाई पनि मैले ध्यान आकर्षण गरेँ। अरू निर्वाचित जनप्रतिनिधि साथीहरू यता अगाडि पछाडि कहाँ हुनुहुन्छ सबैको म ध्यान आकर्षण गर्न चाहन्छु। हामीले उन्नत जीवन निर्माणका लागि हिजोभन्दा आज नयाँ, आजभन्दा भोलि नयाँ र सुन्दर ठाउँ गाउँ बनाउने अभियानमा निरन्तर जुट्नुपर्छ। अहिले पैसा छैन, हिजो पनि पैसा थिएन, हिजो पनि पैसा थिएन, आज पनि छैन, तर हामी जुटाउँदैछौँ, मिलाउँदैछौँ, गर्दैछौँ। त्यसो भएको हुनाले यो सबै थोक हामी बनाउन चाहन्छौँ, तर के बनाउने हो भन्ने कुरा थाहा पाउनु पर्यो। यसमा जुट्नुहोस्। म यति कुरा भन्दै यो शिलान्यास कार्यक्रममा आउनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नयाँ घरहरू यहाँ साथीहरूको फुसको छाना जसको छ त्यो साथीहरूलाई 25 होइन त नयाँ 25 नयाँ घरहरू वितरण गरिन्छ, पुरानो 40 बनिएको छ होइन। त्यस्तो साँच्चै कुन परिवारलाई दिनुपर्ने हो, कसको घरमा फुस्को छ, त्यो फुस्को अन्त्य गर्ने गरी नेपालमा अब 3 वर्ष पछाडि कोही पनि फुस्को छानाभित्र बस्नु नपरोस् भनेर राज्य लागिरहेछ। त्यस कारणले गर्दाखेरि हामी हरेक फुस्को छानाको अन्त्य गर्दै कम्तीमा त्यो मान्छेले टिनको छानाभित्र ल्याउने, बर्खामा पनि पानी नचुने, राति सुत्दाखेरि यता सरेन उता सर्ने नपरोस् भन्ने गरी हामी अभियानमा जुटिरहेछौँ। त्यो सम्पूर्ण अभियानमा तपाईँहरूको साथ र सहयोग रहोस् भन्ने कुरा राख्दै यहाँ सबै साथीहरूलाई धन्यवाद दिँदै
माननीयज्यू, अहिले जुन यहाँ सडक शिलान्यास भएको छ, विकासका कामहरू भइरहेका छन्। यो झापा गाउँपालिका हो, यो दुर्गम क्षेत्र हो। यसमा तपाईँले निर्वाचन लडिरहँदाखेरि एउटा गीतै पनि बनेको थियो, विभिन्न चाहिँ आयोजनाहरूको बारेमा चाहिँ तपाईँले प्रतिबद्धता जनाउनु भएको थियो। यो बिचमा के कस्ता कामहरू गर्न सफल हुनुभयो, अलिकति यसबारे बताइदिनुहोस्, थप कुराहरू के छ?
धन्यवाद। खास गरिकन अघि भन्नुहोस् भयो, झापा अत्यन्तै विकट ठाउँ हो। झापा जिल्लाको पनि झापा यो गाउँपालिका जहाँ अहिले तपाईँ हामी अन्तर्वार्ता गर्दैछौँ त्यो पान्थापाडा भन्ने चाहिँ त्यो विकट मध्येको पनि अत्यन्तै अत्यन्तै विकट ठाउँ हो। यहाँका नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरू यहाँबाट स्वर्णावतीसम्म पुग्नलाई 1 घन्टा समय गुजार्नु पर्ने दिन थियो त्यो बेला, अथवा गाडी चढेर जान सक्ने स्थिति थिएन। त्यसलाई हामी विगत वर्षमा यो बाटो आज चाहिँ 10 मिनटमा जान सक्ने बनायौँ। अब त्यतिले हुँदैन, जनताको जनस्तर उकास्नुपर्छ भनेर हामी त्यसलाई कालो पत्रे गरेपछि जनता सहज ढङ्गले त्यहाँ जान सक्ने आउन सक्ने वातावरण बनोस् भन्नका निम्ति अहिले कालो पत्रे गर्दैछौँ यहाँ झापा गाउँपालिकामा। त्यस्तै हाम्रो प्रयास र पहलले यो हुलाकी मार्ग पनि अब 2 वर्षभित्र सम्पन्न हुने गरी एक तदारुकताका साथ कामहरू सुरु भएको छ। यहाँ पूर्वपट्टि तपाईँ देख्नुहुन्छ त्यहाँ राजगढ र यो पन्थापट्टि जोड्ने हुलाकी मार्गको पुल छ। त्यो लामो समयसम्म त्यो विपत्ता र अप्ठ्यारोमा परेको थियो। त्यसको ठेकदार पनि खोजेर ल्याएर त्यसलाई पनि तुरुन्त काम सम्पन्न गर्ने गरी हामी लागिरहेका छौँ। मलाई लाग्छ यो आर्थिक वर्षमा त्यो काम पनि सम्पन्न हुनेछ। यतापट्टि पुल सम्पन्न हुनेछ, यता हुलाकी मार्ग बन्नेछ, यतापट्टि यो उत्तर दक्षिणको रोडहरू बन्नेछ। त्यस कारणले गर्दाखेरि झापामा थुप्रै यस्ता खालका सडक पूर्वाधारका कामहरू हामी निरन्तर गर्दैछौँ।
झापा गाउँपालिकामा चाहिँ तपाईँले निर्वाचन लड्दा लड्दै गरेका प्रतिबद्धताहरू कति पर्सेन्ट जाँदा जाँदै यो बिचमा आइसकेको छ, आधीभन्दा बेसी समय गुज्रिसकेको छ, विभिन्न अप्ठ्याराको बावजुद पनि कति कामहरू चाहिँ सफल भएको तपाईँ ठान्नुहुन्छ आफूलाई?
मलाई लाग्छ हामीले जे प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो हर कामहरू अहिले निरन्तर निरन्तर त्यो पूर्वाधारका विकास निर्माणका कामहरू अगाडि बढिरहेको छ। मलाई लाग्छ अब आउने हाम्रो कार्यकाल 2 वर्षको छ। त्यो 2 वर्षको पिरियडमा हामीले सञ्चालन गरेर थालिएका योजनाहरू सबै सम्पन्न हुने गरिकन हामी सबै कार्य सेड्युल अनुसार हाम्रा प्राविधिकहरूलाई, इन्जिनियरहरूलाई ती कामहरू सम्पन्न गर्नुपर्छ भन्ने लागिरहेछौँ। मलाई लाग्छ अब पर्सेन्टेजमा नभनौँ, हामीले कबुल गरेका धेरै विषयहरू हामी पुरा गर्दैछौँ।
यो बाटो बनिसके पछाडि यो क्षेत्रमा अहिले विशेष गरेर चाहिँ यहाँका युवाहरूलाई नै विदेश पठाएर चाहिँ अहिले केही आर्थिक उपार्जन गरिरहेको अवस्था छ। यो पछाडि चाहिँ के हुन्छ, यहाँबाट पठाउने कुराहरू, बाटोबाट लाने कुराहरू के हुन्छ, के सोच बनाउनु भएको छ यसबारेमा?
होइन, यो हामीले यो जुन चाहिँ राम्रो सडक निर्माण गरेपछि यो क्षेत्रमा हुने उत्पादन तरकारी, बाली, दुध यो सहज ढङ्गले बजारमा समयमै पुग्ने र समयमै मान्छे फर्केर आएर काम गर्न सक्ने वातावरण बन्छ। त्यसले यसलाई मार्केट लिङ्केज समेत यो बजार बाटोले गरिरहेछ। अब विदेश जाने र विदेश आउने भनेको एउटा फिनोमेनन हो, एउटा प्रक्रिया हो। स्वाभाविक रूपले मान्छे विदेश जान्छ आउँछ, तर नेपालमै रोजना सिर्जना गर्नुपर्छ भनेर हामी तयारीका साथ लागिरहेछौँ। त्यो जुन रूपले हुनुपर्थ्यो त्यो भएको छैन, तर हामी प्रयासरत छौँ।
कस्तो जानकारीको लागि हस्त माननीय।
धन्यवाद।
झापा गाउँपालिका भन्ने बित्तिकै पुरानो सदरमुकाम हो, धेरैजनालाई थाहा हुन सक्छ। पुरानो सदरमुकाम भएर पनि जतिखेर 7 साल पछाडि यस क्षेत्रबाट सदरमुकाम चाहिँ चन्द्रगढी सरेर गयो। विकास लगायतका विभिन्न अवसरका कुराहरू पनि चन्द्रगढी नै सरेर गएको छ। र पछिल्लो समयमा माननीय एल.पी साँबा लिम्बू ज्यूको नेतृत्वमा चाहिँ यस क्षेत्र जिम्मा आइसके पछाडि तिनै तहका सरकारहरू बनिसके पछाडि विकासका पुरानै मोडलमा चाहिँ धेरै कुराहरू गइरहेको हामी देखिरहेका छौँ। यो सडक अघि पनि भर्खरै कुरा आयो, यहाँ चाहिँ जानु पर्दाखेरि असार साउन यो भदौ महिनामा हो, भदौमा यो ठाउँमा आउनु पर्दाखेरि सवारी साधनमा आउनु सक्ने अवस्था पक्कै पनि थिएन। अहिले कम्तीमा यो अवस्था बनेको छ भने यस्ता विभिन्न सडकहरू यो हुलाकी मार्ग नजिकै छ लगायतका विभिन्न मार्गहरू चाहिँ बनेर यस क्षेत्र पुरानै अवस्थामा सदरमुकाम हो भन्ने अवस्थामा फर्किने तर्खरमा रहेको छ। पक्कै पनि यसमा यस क्षेत्रका स्थानीयवासीहरू यस्तो भएको खण्डमा सफल हुनेछन् र यसको लागि सम्पूर्ण तिनै तहको सरकार र यहाँको स्थानीयवासी सरकारवाला निकायहरूले पनि स्थानीयवासीहरूले पनि यसमा चाहिँ चासो राख्नु र हाम्रो विकास कहाँ आइपुग्यो, आउन त आयो तर कहाँ आइपुग्यो भन्ने बारेमा चासो राख्नु आवश्यक छ। पश्चिम क्षेत्र पन्थवाडाबाट लिएर झापालीको रिपोर्ट।